है त।
नडराउ सोल्टिनी, अहिलेसम्म छु म सिंह।
यो पैसा ल्याएर
संस्थालाई अगाडि बढाउनलाई भनेर एउटा न एउटा शब्द चाहिँ राख्नै पर्यो अनिवार्य है अध्यक्ष।
हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा। आज चाहिँ भिडियो के को बारेमा रहेको छ भनेर तपाईहरुलाई टाइटल र थम्बनेलबाट नै थाहा पाइसक्नुभयो होला। हामी चाहिँ जाँदैछौँ तमु प्ये ल्हु संघबाट तेस्रो बैठकको लागि गोर्खातिर। अनि यो भिडियो चाहिँ त्यहाँ हेर्नु पछाडि म चाहिँ तमु प्ये ल्हु संघमा पहिल्यैबाट चाहिँ पस्ने इच्छा थियो, तर के के कारणले चाहिँ मिलेको थिएन अनि बल्ल जुडेको छ। अनि तमु प्ये ल्हु संघ केन्द्रीय युवा समितिमा चाहिँ म पसिसकेको छु। अनि अब त्यो के नमिल्ने, घरि टाइमै नमिल्ने, घरि के नमिल्ने, त्यस्तै कारणले चाहिँ म पसेको थिइनँ। अनि त्यसले मलाई डिस्टर्ब गरिरहेको छ है। अनि बल्ल जुडेको छ। अनि फाइनली हामी चाहिँ भोलि मिटिङको लागि जाँदैछौँ। तपाईँहरूले भ्लग अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भोलि नै भेट्छु है।
हामी चाहिँ अहिले यहाँ। नमस्ते नमस्ते, हेलो हेलो, सानो मान्छे। हेलो भाउजू नमस्ते। आमा कत्रो हो, कत्रो मान्छे हो। नमस्ते नमस्ते, हेलो।
म चाहिँ एकदम ढिलो सुत्ने मान्छे, छिटो उठ्ने मान्छे।
कपिराइट लाग्छ के तपाईँ बोलेको काम छैन। अहिले बाहिर हेलो।
को हो यो, को हो यो यस्तो? हेलो गर ओइ,
किन गर्ने हो र?
हाई गर्नु छिटो। यो त यता नि गर्नु, न यता हाई भन्नु मेरो भ्लगमा। हेलो नमस्ते। यो काहीँ नभएको डाकु छ नि यहाँ, डाकु। यता दिदी हुनुहुन्छ। हेलो नमस्ते, मर्निङ।
हाम्रो बहिनीको भ्लगमा welcome छ। फर्स्ट टाइम होला है म, होइन?
हो, अरू बेला पनि थियो नि पहिला नि, तर आज प्ये ल्हु संघबाट फर्स्ट टाइम।
बेला पनि हो। हेलो, हाम्रो भाउजूको च्यानलमा लाइक, सेयर, सब्सक्राइब
अब नाच्नु, अब कहाँ जाँदैछौँ आज हामी?
संस्थालाई अगाडि बढाउनलाई भनेर एउटा न एउटा शब्द चाहिँ राख्नै पर्यो अनिवार्य है अध्यक्ष। सबबाट एउटा न एउटा शब्द चाहिँ राख्नु
पहिल्यै इन्फर्म भइसकेको छ, उहाँले गर्नुहुन्छ है।
किनभने संस्थामा आएर अन्तर्क्रियामा भाग लिने बानी पनि बसाल्नु पर्छ, एजेन्डाहरूमाथि चाहिँ आफ्नो कुराहरू राख्ने बानी बसाल्नु पर्छ। उहाँले भनेको ठिक छ, सहमत मात्र होइन कि आफ्नो कुरा पनि राख्ने चाहिँ दुई लाइन भने पनि राख्ने बानी चाहिँ बसाल्नु। कुरा ठिक हो?
ठिक हो।
पानी चाहिँ एकदमै ठुलो परिरहेको छ।
भान्जी त चिया खान जाऊँ साथीहरू। ल हामी चाहिँ अब चिया खान जाँदैछौँ। उठौँ उठौँ ल उठौँ दिदीहरू। हामी चाहिँ यहाँ दमौली र डुम्रेको बिचमा चिया खानलाई मेरो के अरे सिट पार्टनर दाई हुनुहुन्छ। अब चाहिँ हामी ल आउनु आउनु। अब चाहिँ हामी चिया पानतिर लाग्छौँ। अब सबै दाईहरू हेलो गर्नु, हेलो गर्नु न। मेरो भ्लगमा स्वागत छ हजुरलाई सबैजनालाई। ल जाऊँ चिया खाने कि के गर्ने रे? दिदीबहिनीहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ। यस्तो पानी परिरहेको छ कि आजको दिनमा चाहिँ हेर्नुहोस् है, तपाईँले यहाँ देख्न सक्नुहुन्न। यता आउनु होला यता। अब त्यस्तो नि कसले गर्छ? म झन् हाल्छु अनि। यहाँ चाहिँ खाजा
यो चाहिँ मेरो लागि है,
एउटा मात्रै भनेको दुईवटा ल्याइदिनु भयो। ल केशमोलले चाहिँ यहाँ मलाई बिस्कुट, धन्यवाद। एउटा मात्रै खान्छु कि दुईवटा खानु। ल खाम है। हामी यहाँ कोही चाहिँ यता। अब चाहिँ हामी गाडीतिर लाग्दैछौँ। अब चाहिँ गोर्खाको यात्रा फेरि सुरु। मलाई चाहिँ हिजो अलिकति टन्सिलले ज्वरो आउला जस्तो भइरहेको थियो अनि एकदमै गाह्रो भएको थियो। अनि साइनेक्स खाएर सुत्यो बेलुका, अहिले चाहिँ अलिक ठिक छ। अब हामी चाहिँ लाग्दैछौँ यात्रातिर नै। आया के खानुभयो हजुरले?
चिया खायो, चिया।
चिया मात्रै?
चिया र कुकिज।
मैले बिस्कुट खाएँ।
अध्यक्षजीले चाहिँ कुकिज ल्याइदिनु हो, अनि पेट टन्न भर्यो।
मेरो टमी आफूले खायो अनि अर्कालाई।
काम गर्ने केही पनि छैन हौ मेरो त। पैसा उठाउँदैछ केटीहरू नाचेर। ल कति आयो? 100 रुपियाँ आयो, 100 रुपियाँ।
मेरोमा त सानो सानो नै छ, उता चाहिँ धेरै धेरै छ।
वाउ,
यसले भरे हामी चटपट खान जाने है।
चटपट खाने है।
चटपट खान जाने सबैजना।
सही हो, सही हो।
ओइ पैसा ल्याऊ, किन उठाउने चाहिँ हामी हो, फेरि पैसा चटपट चाहिँ सबैजनाले मिलेर खाने हो। ओइ फेरि थपिदिन्छ अरे पछाडि।
यो पैसा ल्यायो त।
पैसा नाचेको पैसा दिनुभयो कि?
स्याबास स्याबास अनिका।
किन सुनेन रे? कति कमायो?
गोर्खा बजार। गोर्खा पस्यो।
अब गन्तव्यमा आइपुग्यौँ, अब झर्नेवालामा छौँ।
झरम झरम झरम। Hello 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 hello, finally हामी छौँ। हेलो झरम झरम, आउनु होला आउनु होला। हाई नमस्ते। लास्टमा नजाने हुन्छ नि त माथि त, त्यहाँबाट हामी फर्किने हुन्थ्यो है। नमस्ते सर। ल आम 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 केसमा ल आइपुग्यो आइपुग्यो सिस्टर। ल सबैजना है माथि जाँदैछ। यो बहिनीहरू निस्किनु निस्किनु गाडीबाट।
सुती क्या हो? छिटो आयो छिटो आए यताबाट ठुमुक ठुम
आए यताबाट ठुमुक ठुम ठुमुक
ठुमुक यताबाट नि आए।
प्लिज दिदी यस्तो यस्तो काट्नु है, अघिको झन् काटिहाल्नु, अघिको त कस्तो घिन लाग्दो आँखा झन्।
ल भयो यति हो। ल
ल
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अहिले हेर्नुहोस् बाटो त कहाँ हो, उता उता उता।
दिदी हामी त यस्तो त कति हिँड्यौँ नि है, गतेमा त एउटा मात्रै डिफ्रेन्स छ कि त्यसमा चाहिँ अलिकति समातिदिने साथीहरू थियो, यहाँ त छैन।
कति हिँड्यौँ कति हिँड्यौँ। त्यही हो, लक्ष्मी बजार भन्नुभएको थियो यो एरिया यस्तो राम्रो। ल हाम्रो साथीहरू उहाँ पुगिसक्नु भयो। ल हामी चाहिँ सबै आइपुग्यो। अब मिटिङ सुरु हुन्छ हाम्रो। रेडी भयो भने खाइहाल्ने।
खाना रेडी नभए त मिटिङ सुरु गर्ने भने खाना रेडी भएपछि त
फेरि मिटिङ सुरु भएपछि
म एकछिन त यसो मेरो घरतिर।
घरतिर
हजुर घर यहाँ छ र गुरु। हे तेरिका।
ल ल ल ल जानु।
दुईटा घर रहेछ।
ल आउनु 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 आउनु। लमजुङतिर पनि यहाँ पनि छ होला नि त। प्रनी बाट चाहिँ यस्तो राम्रो देख्दो रहेछ गोर्खा बजार। ल हेर्नुहोस्, एउटा बबाल देखिन्छ है
के ठाउँ अरे यो?
गोर्खा बजार उता।
बजार हो यो?
यो उताको गोर्खा बजार त अनि पारीको।
कस्तो डाँडामा देखिने।
यता सबै छ के अरे घर त, त्यो बादलले छोपे झ्याम्मै।
ल नमस्ते।
नमस्ते नमस्ते। भित्र जानुहोस् न दिदी। जाने बाटो थाहा नभए ढोका हजुर ओके ओके। ल यहाँ चाहिँ लाइन लाउँदैछ होइन, ल आउनुहोस् आउनुहोस्। कोही कोहीले चाहिँ फोटो पनि खिच्नुहोस् ल। के रे ngolo ससुराली हो रे। ल आउनुहोस् आउनुहोस्। कस्तो भयो? मेरो नि नमस्ते। नमस्ते। तपाईँ जानु, म यहाँ भिडियो बनाउँछु। हो म जाने, यो बन्द गरिदिउँ। ल अब मेरो पालो टिका लाउने, एउटै हात भयो है। धन्यवाद धन्यवाद। ल म जाऊँ है त भित्र। हस् नमस्ते। फुल पाइयो।
र त्यस्तो पो रहेछ। ल खानपिन सुरु भयो। खाऊ है मजाले। तमु प्ये ल्हु संघ केन्द्रीय युवा समिति पोखरा नेपाल, तेस्रो पूर्व बैठक, गोर्खा बजार। ल है त, सबैजना मिटिङ बस्ने तयारी छौँ। जनताहरू सबै यता यता अनि यहाँ यहाँ छु। ल है त, अब हाम्रो मिटिङ सुरु हुन्छ।
केन्द्रीय युवा समितिको सहमहासचिवको तर्फबाट यहाँ सबैजनालाई नमन गर्न चाहन्छु।
ल कसको त्यसको खै, ल यो हेर्नु पर्यो साथीहरू।
अनुकूल युवा समिति गठन गर्दै जाने निर्णय गरियो। समितिको बैठक बस्दा वा समितिको कार्यक्रम हुँदा आवश्यकता अनुकूल तमु पोसाक वा संस्थाको लोगो अङ्कित
सानो ब्याग।
जिल्ला युवा समिति गोर्खाका अध्यक्ष तुलबहादुर गुरुङलाई पनि माइक चिन्ह ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
छ कि अझै हामी प्यासिभ हुनु हुँदैन, हामी अझै एक्टिभ भएर जानुपर्छ। अझै योभन्दा धेरै गर्नु छ हामीले। हामीले नगरेको कामहरू कति छ हामीले सोच्दाखेरि धेरै नै छ कि। त्यही भएर चाहिँ हामी अझै पनि अगाडि बढ्छौँ भन्ने हामी प्रतिबद्धता पनि गर्दछौँ र हाम्रो साथीहरूले पनि सबैले साथ दिनुहुनेछ भन्ने पनि अपेक्षा गर्दछु। र धेरै कुराहरू आइसक्यो र यस विषयमा चाहिँ मैले छोटकरीमा हाम्रो पेलुसङ युवा समितिको बारेमा चाहिँ थोरै जानकारी दिन चाहन्छु। यो तमु प्ये ल्हु संघ केन्द्रीय युवा समिति 2049 सालमा चाहिँ स्थापना भएको हो र हामीले अस्ति भर्खर मात्र चैतको 7 गते चाहिँ हामीले 33औँ स्थापना दिवस पनि मनायौँ। त्यो दिनमा चाहिँ हामीले अब सधैँ एउटै तरिकाले कार्यक्रम गरिराख्नुभन्दा पनि हामीले छेउपा गरौँ अनि त्यो छेउपाको बारेमा पनि जानकारी गराउँ भनेर हाम्रै युवाभित्रै हाम्रै समितिभित्र भएको हाम्रो युवा समिति युवा खेती विभाग प्रमुख कै संयोजकत्वमा हामीले त्यो कार्यक्रम गऱ्यौँ र राम्रो पनि भयो। यस्तै यस्तै कार्यक्रमहरू हामीले अन्तर्क्रिया कार्यक्रमहरू निरन्तरता दिइरहेका छौँ, जसले चाहिँ हामीलाई युवा समितिलाई अगाडि बढाउनको लागि प्लस पोइन्ट गरेको छ। क्रममा आउँदै हुनुहुन्छ, पेलुसङमा पढ्दै हुनुहुन्छ र यो अभियानमा र हाम्रो पेलुसङको के भन्छ हाम्रो उद्देश्यमा चाहिँ हाम्रो युवा समितिले हामीले चाहिँ
ल है खाजा, चिया बिस्कुट।
धन्दैले काटिदिएको होइन।
अनलाइन बैठकमा बस्दा हामीले के उस गरेको थियो भन्दाखेरि जस्तै के अरे 3वटा बैठकमा उपस्थित हुन सकेन अथवा अरू कुनै इम्पोर्टेन्ट बैठकमा उपस्थित हुन सकेन भने लिखित रूपमा स्पष्टीकरण कारणसहित चाहिँ निवेदन दिने भन्ने निर्णय गरेको थियो, जसको जुन निर्णय चाहिँ यहाँ 4जना साथीहरूले फलो गर्नुभएको छ, राजबहादुर गुरुङ, उत्तम प्रौची तमु अनि विश्व लमतमु र हिमाल भोची तमु। र जो जो आउनु भएको छैन उहाँले फलो गर्नु भएको छैन उहाँहरूसँग फेरि मिटिङमा क्वेसन हुन्छ है, यो कुरा सबैले याद गर्नु होला। र म यहाँ एउटा स्याम्पल सुनाउन चाहन्छु है, असमर्थ भएको जानकारी गराउन चाहन्छु। अचानक स्वास्थ्यमा समस्या देखा परेपछि चिकित्सकको सल्लाह अनुसार आराम गर्नुपर्ने भएकोले निर्धारित बैठकमा सहभागी हुन नसकेको हुँ। स्वास्थ्य अवस्था सामान्य भएपछि संस्थाको कार्यमा पुनः सक्रिय रूपमा सहभागी हुने प्रतिबद्धता व्यक्त गर्दछु। यसबाट संस्थालाई पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छु। मेरो अनुपस्थितिलाई सहज रूपमा स्वीकार गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। निवेदक विष्णु लमतमु, उपाध्यक्ष, बागमती प्रदेश प्रमुख उपाध्यक्ष होइन। ल ठिकै छ, जे होस् उहाँले चाहिँ यसरी यो नियमलाई चाहिँ पालना गर्नुभयो नि त।
निर्णयले समर्थन।
हो।
कहाँ हुन्छ?
ल यति भन्दै आजको हाम्रो तमु पेलुसंघ केन्द्रीय युवा समितिको 8औं महाधिवेशन पछिको तेस्रो पूर्ण बैठक यहीँ समाप्त भयो।
धेरै धेरै धन्यवाद।
ल अब हामी चाहिँ फोटो सेसनतिर लाग्दैछौँ। ल गोर्खा बजार बल्ल राम्रो देखेँ। छट भाइ छट भाइ छट बहिनी बहिनी छट्ट बहिनी हो भनेपछि। ल है गोर्खा बजार यस्तो राम्रो देखिन्छ साथीहरू।
ल दिदीहरू आउनुहोस्। ल आउनुहोस् हजुरहरू सबै फोटो खिच्ने अब।
माया झर्बुन्छु म दिम दिम सानो नाजिमका परे। अब हामी चाहिँ गोर्खा दरबारतिर लाग्दैछौँ। हजुर पनि जाने होइन? जाऊँ जाउँ जाऊँ हामीसँग गाडीमा। ए ल हस् ल। अब चाहिँ हामी गोर्खा दरबारतिर लाग्दैछौँ। ल छिटो जाऊँ, त्यहाँ गएर अरू दुईवटा टिकटक बनाउनु पऱ्यो नि। अब चाहिँ हामी गाडी चढेर फेरि गोर्खा दरबारतिर जाँदैछौँ। साथीहरू बस्दैछ।
ए नआए पनि सबैले मिलेर गीत गाइदिउँ, मिलेर
गीत गाइदिउँ।
सोल्टा सोल्टिनी भेट भयो आजबाट मायालाई।
गाइदिउँ।
ए ल छिटो छिटो
ल यता यता सुन।
हिजो 2 वर्ष लेखेको बिर्सेछ।
छिटो।
मन मिल्यो भने बनाउँछु मिङ्गल,
वा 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 बनाउँछु मिङ्गल।
बनाउँछु
नडराउ सोल्टिनी अहिलेसम्म छु म सिङ्गल।
ल साथीहरू, हाम्रो चाहिँ यो गाडी माथि नजाने भएर हामी चाहिँ फेरि अब यता अर्को लोकल गाडीमा जाँदैछौँ। सरर मलाई हान्देला है दाइ, अहिले हान्दियो भने त फेरि कहाँ पुग्छ।
यहाँको भिआइपी गाडी हो।
म त्यहाँ अगाडि, म अगाडि चाहिँ आइपुग। ऊ माथि हो दरबार त, त्यति साह्रो त ओए त छैन भो, यस्तै ओए।
होइन कि म आइसकेँ नि त, म
यता आइसकिस्?
आएर सानो आएको थिएँ कि म क्लास कतिमा हुँदा बिर्सिएँ नि त गोर्खा भनेर।
म यहाँ एक वर्ष अगाडि
अब यहाँ आएर बल्ल थाहा भयो गोर्खा।
Welcome. म नि एक वर्ष नि भएन मेरो त, मस्ती भर्खरै आएको।
म नि अस्ति माघमा आएको।
त्यहाँ बसेको, त्यहीँ खाएको हामी त खाना। ल है त, हामी यसरी जाँदैछौँ। म चाहिँ अब माथि चाहिँ जानु हुँदैन, म चाहिँ जान नहुने भएछु। त्यो माथि चाहिँ नगइराखौँ, यहाँ तलसम्म चाहिँ म टिकटक बनाउँछु। ओहो हेर्नु न, अँ त नि त्यही भनेको त नि।
कति सोझो अलि हाँस्नु ल आयो। एकछिन रेस्ट गर्छु म।
हामी चाहिँ माथि जान पाएन, हामी चाहिँ त्यही उता चौतारामा टिकटक बनाएको बनाइ गऱ्यौँ। तपाईँले टिकटक पनि हेर्न सक्नुहुन्छ, मैले पनि हाल्छु अनिकाले। अनि यता यसको नाम म खालि बिर्सिन्छु कि, नेहारिकाले। हामी तिनजनाले चाहिँ पाला पाला टिकटक हाल्छौँ।
कस्तो राम्रो क्यामेरा
तर हामी चाहिँ माथि मन्दिर मात्रै जान नहुने भएर गएन, यिनीहरू पनि मेरो लैलामा गएन होइन।
होइन, म भनेको म नै हो।
हामी चाहिँ यहाँ तल आइपुग्यौँ गाडी चढेर पनि। अब चाहिँ अब चटपट खान पाएन। चटपट चटपट चटपट
तपाईँको खाने हो कि यहीँ खाने हो कि उता खाने हो? खाजा के गर्ने होला?
चटपट खान आएको छौँ। दाइहरूलाई कुराएर एकछिन त्यहाँ हुनुहुन्छ, फेरि कराउँछ होला एकछिनमा। हामी चाहिँ अब यहाँ चटपट खाने टोली यति हो क्या हो क्या, अरूलाई चाहिँ नदिने है।
मैं इधर जिस्किँदै हूँ भैया के साथ।
ए दाइहरूले हामीलाई नि भन्दै।
हो भनेपछि त अलि धेरै बनाउनुपर्छ क्या हो कि, 500 बनाऊँ क्या है, फेरि ढिलो भयो। ल है, हामीले लास्टमा चाहिँ यहीँ गोर्खामै खाजा खाएर जानुभयो क्या, बाटोमा नरोक्ने रे, हामी चटपट बनाएको कारणले होला नि त। हो खानुहुन्न अरे दाइहरूले? दाइहरूले खानुहुन्न अरे? हामी दिदीबहिनी यहाँ छौँ खाना, यता हुनुहुन्छ ग्रुपहरू।
कताबाट हौ त नि हजुर टिकटकमा भेट भयो। तिमीसँगै माया गर्छु। सल्ले च्याबै मुर्बेलाई सालै सारा न्यु जुनी ललेर हार।
ड्याङ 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 ट्याक ट्याक। ल बस्यो बस्यो ए बस्यो।
हाम्रो चाहिँ खाजा आयो, खाजा। यहाँ नाच्ने क्रम पनि जारी छ, यहाँ खाजा पनि खाँदै गरौँ साथीहरू। हामी यहाँ खाजा खाइसक्यौँ। अब चाहिँ मुख सुक्दै कस्तो अल्छी लाग्यो। 7:30 भइसक्यो, 7:40 भइसक्यो। अब हामी पोखरा कति बजी पुग्छौँ? म भ्लग चाहिँ पोखरै गएर इन्ड गर्छु। हामी चाहिँ तल झर्दैछौँ। कहाँ गएको हो? यतै हो? ए कस्तो कन्फ्युज भएको, अझै तल जस्तो फिल भएको कि। By, good night. ल छिटो आउनु, छिटो। Bye bye bye. ल साथीहरू, आजको मेरो भ्लग के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट पनि पक्कै पनि गर्नुहुन्छ भन्ने आशा राखेकी छु। गोर्खाको भ्लग चाहिँ यो लगभग एक महिना अगाडिको नै हो। म चाहिँ एकदमै अल्छी भएँ, भिडियो ढिलो पोस्ट भयो। अनि पक्कै पनि तपाईँहरूले सुरुबाट अन्तिमसम्म भिडियो हेरिदिनु भएको छ भन्ने आशा राख्दछु। अहिले चाहिँ म ड्रेस हाउसमा छु। यो चाहिँ हाम्रो चिरिच्याट्ट ड्रेस हाउस रहेको छ। तपाईँहरू आउन सक्नुहुन्छ हाम्रो ड्रेस हाउसमा ड्रेस लिनको लागि पनि। फेरि यस्तै यस्तै खालको भ्लगमा भेट्ने बाचा गर्दै ढिलो भए पनि यो भ्लग पोस्ट भयो फाइनल्ली, त्यही हो। र फेरि अहिलेलाई बाई बाई, अर्को भिडियोमा भेट्छु।